बाख्रा पालन गर्ने मान्छेले एक्कासी धेरै आम्दानीको आश गर्नु पनि हुन्न। 10वटा बाख्रा पाल्ने बेला एकदम खर्च 3 वर्षको लागि पहिला इस्टिमेट गर्नुपर्छ। अरूले जे गर्यो त्यही गर्न लाभ भएर बाख्रा पालन पलायन भइसकेको छ।
गाइज, अहिले हामी सुनखरी बाख्रा फार्ममा छौँ, जहाँ चाहिँ हाम्रो दिदीले चाहिँ विगत 4 वर्षदेखि देशमै केही गर्नुपर्छ भन्ने उद्देश्यले बाख्रा पालन गर्दै आउनुभएको छ। तपाईँ पनि बाख्रा पाल्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई केही सहयोग होस्। अहिले हामीसँग दिदी हुनुहुन्छ, दिदीको शुभ नाम?
मेरो नाम पवित्रा घरती, हाल सुनखरी बाख्रा फार्म सञ्चालन गरेर आइरहेको छु।
दिदीले पढाउँदै हुनुहुन्थ्यो, अनि त्यसपछि एक्कासी कसरी सोच आयो दिदी तपाईँलाई बाख्रा पालन गर्ने?
बाख्रा पाल्ने एक्कासी कसरी भन्दा पनि आफ्नै काम गर्नुपर्छ, आफ्नै खेर गएका पाखा पखेराहरू उर्वरक बनाउनु पर्छ। पहिले बाजेको पालादेखि यहाँ एकदम घाँसहरू, डाले घाँसहरू प्रशस्त थियो हामीसँग। अनि तिनीहरू खेर गइरहेको त्यत्तिकै। अनि त्यत्तिकै फेरि जागिर भनेको त आफ्नो जाँगर हुँदासम्म आफूले गर्न सक्दासम्म हो, अरूको काम गर्ने भनेको आफ्नै केही एउटा बलियो आय स्रोत गराउनु पाए हुन्थ्यो भन्ने सोचले बाख्रा पाल्न सुरुवात गरेँ। पढाउन चाहिँ पढाएँ मैले पनि 11 वर्ष। पढाइमा असन्तुष्ट भएर त्यो जागिर राम्रो नलागेर गरे होइन कि आफ्नै काम गर्नुपर्छ भन्ने उद्देश्यले सुरु गरेँ।
त्यो तपाईँले त यत्रो खोरहरू बनाउनु भएको छ छुट्टा छुट्टै होइन, यो लगानी कति लाग्यो यसो गराउँदाखेरि?
यो बनाउने बेला त 15 लाख जति लागेको छ। बाख्राहरू पनि मैले टाढा टाढाबाट लिएँ, नुवाकोटबाट लिएँ दुईवटा, अनि चितवनबाट लिएँ। त्यस्तै गर्दा गर्दा पछि उनीहरू जातको थप्ने बेलामा गर्दाखेरि 15 लाख जति भेटायो लगानी त।
यो बेच्नु पर्यो भने चाहिँ कसरी बेच्नुहुन्छ? हजुर,
बाख्रा त्यही छ, हाम्रो नेपाल व्यावसायिक बाख्रा पालन महासङ्घ छ, त्यसरी दरले तोकेको छ। अनि त्यो दरले तोक्या भन्दा पनि आएपछि आफ्नो समझदारी अनुसार पनि हुन्छ। त्यही हो जसरी चलेको छ वरपर। अब हामीले बुटोलको भाउमा बेच्ने कुरा पनि हुन्न, यही दाङ जिल्लामा जसरी बजारमा बेचिरहेछन् त्यही अनुसार हो बिक्री वितरण गर्ने।
भनेपछि बाख्राको पनि ठाउँ ठाउँ अनुसारको भाउ हुन्छ।
त्यही अनुसार हामीले हाम्रै वरपर हाम्रो स्थानीय तहमा जुन रेट चलिरहेछ त्यही।
त्यो तपाईँले कतिवटा बाख्राबाट सुरु गर्नुभएको सुरुमा?
मैले बाख्रा त 7वटाबाट सुरु गरेँ, 3वटा माउ बाख्रा 7वटाबाट सुरु गरेको। त्यस पछाडि अहिले चाहिँ 50देखि 60को बिचमा हुन्छन्, जहिले पनि पाठापाठीसँग लाएर 50वटा भन्दा कम त छैनन्। एक वर्षदेखि, विगत एक वर्षदेखि 50, 60, 70को बिचमा भइरहेछ।
बाख्रा पाल्ने स्ट्राटेजी घाँसदेखि लिएर खोरसम्म सबै चिज म्यानेज गर्नुपर्ने हुन्छ। अब फेरि तपाईँसँग फेरि एउटा मात्रै बाख्रा पनि छैन, यो चिजलाई कसरी म्यानेज गर्नुहुन्छ?
बाख्रा भन्ने बित्तिकै घाँस त्योसँग रिलेटेड भइगयो होइन। घाँस छैन भने बाख्रा पाल्ने त्यो कल्पना नगरे पनि हुन्छ। त्यही भएर विभिन्न किसिमका अब त फार्म व्यवसाय भनेर सुरु गरिसकेपछि घाँसहरू त विभिन्न किसिमका अहिले आधुनिक घाँसहरू आछन्, एकदम दानाभन्दा पनि धेरै प्रोटिन भएका नेपियरहरू, किम्बु, भटमासे, यस्तै बदामे घाँसहरू सम्पूर्ण खेती गरेर मात्र पहिला घाँस प्रशस्त भयो भने बाख्रा पाल्दा समस्या हुँदैन। सबभन्दा बाख्रा र घाँस एकदम सम्बन्धित छ।
अनि घाँस किनेर ल्याउनु भयो कि तपाईँले सिक्नुभयो त्यहाँबाट दिएको?
सुरुमा त कसले दिन्छ र, दिने कुरै हुन्न। मैले त्यही नुवाकोटबाट जहाँ तालिम गरेँ त्यहीबाट एउटा बाख्रा एउटा बोका सेभेन त्यहाँबाट 10 प्रकारका घाँसहरू लिएर आएँ किनेर 20 रुपियाँ कसैलाई 10 रुपियाँ त्यस्तै गरेर 10 प्रकारको घाँस लिएर आएर रोपेँ। अनि त्यो वर्ष बिउको लागि मात्रै ल्याएको थिएँ। त्यसपछि अर्को वर्ष चाहिँ प्रशस्त भयो घाँस। त्यसपछि अर्को वर्षदेखि मैले किनेर ल्याए पनि यहाँ जति पनि चाहिन्छ सबैलाई फ्रीमा दिने गरेको छु। यो जेठमा पानी परेदेखि रोप्न सुरु गर्न सकिन्छ, असार साउनसम्म सार्न प्रसारण गर्न सकिन्छ। यो
तपाईँसँग जोडिनको लागि के माध्यम छ दिदी?
सुनखरी बाख्रा फार्मको फेसबुक पेज छ, त्यसैमा सम्पर्क गर्न सक्नुहुन्छ।
त्यो पेजको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु गाइज, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ दिदीलाई। अब तपाईँले त 7वटाबाट सुरु गरे भन्नुभयो, तर अरूले सुरु गर्न चाह्यो भने तिनीहरूले कसरी गर्न सक्छ?
ल बाख्रा पालन सुरु गर्नुभन्दा पहिला 10वटा बाख्राभन्दा धेरैबाट गर्नै हुन्न होइन, थोरैबाट सुरुवात गर्नुपर्छ। यो बाख्राहरू अरू पालेर देखेर रहरले हुन्न, यिनीहरूलाई राम्रोसँग नबुझेर एक्कासी धेरै सङ्ख्यामा पाल्ने बेला यिनीहरूको मृत्युदर हुन्छ। पहिलो वर्ष बाख्रा पाल्न लाग्नु भएको छ, धेरै राख्नुभयो भने जति पनि मैले फार्महरू अध्ययन गरेँ नि सबमा मृत्युदर बढ्छ बाख्राको। त्यही भएर सकेसम्म माउ बाख्रा 5वटाबाट सुरुवात गर्नुहोस्। अनि अर्को कुरा फेरि लगानी नलगाउनुहोस्, खोरमा लगानी लाउँदै नलाउनुहोस् बाख्राको खोरमा। जति तपाईँहरूको खोर बनाउने बेलामा तपाईँसँग भएको स्थानीय स्रोत साधनहरू छ नि त्यसलाई एकदम अधिकतम उपयोग गरेर सस्तोमा जसरी सकिन्छ साधारण तरिकाले खोर बनाएर कम्तीमा पनि 5 बढी भनेपछि 10वटा माउ बाख्रा सुरु गर्नुभयो भने बाख्रा पालनमा त्यति घाटा हुँदैन। बाख्रा पालन गर्ने मान्छेले एक्कासी धेरै आम्दानीको आश गर्नु पनि हुन्न, एकदम धैर्य चाहिन्छ यसमा। त्यो पनि 3 वर्ष यसको बाख्रा पालेपछि 3 वर्षपछि बल्ल तपाईँले अलिअलि थोरै थोरै पैसा देख्न थाल्नुहुन्छ। तपाईँको सक्सेस भयो भने त्यहाँबाट राम्रो भइगयो, अगाडि अगाडि कुनै चिन्तै गर्नु पर्दैन। त्योभन्दा अगाडि चाहिँ तपाईँले 10वटा बाख्रा पाल्ने बेला एकदम खर्च 3 वर्षको लागि पहिला इस्टिमेट गर्नुपर्छ। त्यो छैन भने सुरुवात गर्न नथाले पनि हुन्छ है। सब
म्याक्सिमम खर्च कति लाग्छ दिदी 3 वर्षसम्म बाख्राको लागि?
बाख्रा म्याक्सिमम भन्दा नि कति पाल्नुहुन्छ त्यही अनुसार हुन्छ, ठ्याक्कै यति भन्न सकिन्न।
दिदी यो बाख्रा पाल्ने बेलामा कतिको रिस्क छ?
रिस्क त हरेक कुरामा हुन्छ, बाख्रा पालन मात्रै होइन, यसमा पनि छ, रिस्क नभएको होइन नि। सबभन्दा यसमा रिस्क भनेको मेहनत गर्न रहने मान्छे, पसिना, धुलो, माटो नचिन्ने मान्छेले यो नगर्दा पनि हुन्छ, तिनीहरूलाई एकदमै रिस्क छ। आफ्नो पसिनाले बुझ्न सक्ने माटो चिन्ने मान्छेले चाहिँ यो बाख्रा पालनमा त्यति रिस्क छैन भनौँ।
फेरि सरसफाइ पनि त्यत्तिकै छ होइन दिदी?
बाख्रा भनेको यस्तो जात हो, बाख्राको पाठापाठीलाई मान्छे यस्तै स्याहार चाहिन्छ। आफू जतिको मान्छेलाई स्याहार सुसार चाहिन्छ नि, जस्तै न्युट्रिसनहरू भयोदेखि लिएर यिनीहरूको बस्ने ठाउँ, खोर सरसफाइदेखि लिएर सम्पूर्ण कुराहरू ख्याल गर्नै पर्छ नि। यस्तो हुन्छ, ठाउँ अनुसार हुन्छ, त्यहाँ कस्तो प्रकारको दाना खुवाउने त्यो हुन्छ, घाँस कतिको छ, घाँस धेरै छैन, धेरै रोप्नु भएको छैन भने त्यही अनुसारको दाना खुवाउनु पर्ने हुन्छ। घाँस धेरै भएको ठाउँमा त दाना पनि त्यति खर्च हुन्न। त्यसपछि सबभन्दा मेन भनेको यिनीहरूलाई जुकाको औषधि हो के खुवाउनु पर्ने। पहिला सुरुमा त तपाईँहरूलाई त्यो उसमा के अरे भेटनरीमा सम्पर्क राख्ने र थाहा हुन्न, त्यति धेरै पनि दिन्न त औषधि। सबभन्दा जुकाहरू परिरहेको हुन्छन्, माटे लाम्डेको औषधिहरू राम्रोसँग जस तालिम गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ पाल्न चाहने मान्छेले। 10वटा भन्दा बढीबाट सुरुवात नगर्नु होला भन्न चाहन्छु। त्यही हो।
यसलाई रोग कतिको लाग्छ बाख्रालाई?
लाख सबभन्दा त्यही जुकाबाट बचाउने हो। 3-3 महिनामा यिनलाई जुकाको औषधि खुवाइरहनुपर्छ। अनि यिनीहरूलाई पोसिलो दाना, दानाभन्दा पनि यिनीहरूलाई घाँसहरू प्रशस्त मात्रामा दिन सक्यो भनेपछि यिनीहरूलाई रोग लाग्ने सम्भावना एकदम कम हुन्छ, लाग्दै लाग्दैन भन्ने पनि हुन्छ। अनि चिसोबाट बचाउनु पर्यो। यिनीहरू बस्ने खोर सफा सरसफाइमा ध्यान दियो भने रोग लाग्दैन, यिनीहरू मृत्युदर हुँदै हुन्न। त्यही हो सबभन्दा जुकाको औषधि, त्यसपछि सरसफाइ, त्यसपछि यिनीहरूको खानामा यति तिनवटा कुरामा दियो भने बाख्राको मृत्युदर हुँदै हुन्न, यिनीहरू आफूले भने जस्तो आम्दानी।
तपाईँले यो घाँसहरू लगाउनु भएको छ नि, यो कति कट्ठा जतिमा लगाउनु भएको छ?
घाँस त मैले बहुवर्षीय घाँस सुपर नेपियर, नेपियर, बदामी, किम्बु अनि सुम्बा सेटेरिया यस्तै यस्तै गर्दाखेरि 1.5 बिघा जतिमा छ। अनि यिनीहरू 12 महिना हुन्छन्। त्यसपछि एउटा बर्सिम अनि जै घाँसहरू त्यो 1 बिघा जति जग्गामा लगाउँछु फसल बाख्राको लागि, त्यो पर्छ हुन्छ।
अनि दिदी यो बाख्रा पालेर कतिको आम्दानी हुन्छ?
बाख्रा पालेर आम्दानी भन्दाखेरि त्यो बाख्रा अनुसार हुन्छ, कति पाल्नुपर्छ त्यो अनुसार हुन्छ। बाख्रा पाल्ने बेला हामीले बाख्राको माउहरू राम्रो छनौट गरेर ल्याउनु पर्ने हुन्छ। जुम्ल्या जुम्ल्या पाउने माउहरू भयो भने 2 वर्षमा 3 पटक ब्याउँछन् के र। बाख्राको अब ठ्याक्कै त्यो मासिक आम्दानी हुन्न के र, तिनीहरूलाई कम्तीमा पनि 4 महिना जति पाल्नुपर्छ। त्यो पालेर पाठापाठी बेच्ने बेलामा एक लटमा 2 वर्षमा 3 लट जति त्यस्तै बेच्न सकिन्छ। पाठापाठी 3 लट त आउँछन्, 4-5 लाख जति एक लटमा।
फर्म रजिस्ट्रेसन गर्दाखेरि के के प्रक्रिया हुन्छ दिदी?
तपाईँहरू बस्ने वडा कार्यालय कहाँ छ त्यहाँ सिफारिस लाग्नुपर्छ। त्यो तपाईँहरूको पालिकामा पनि दर्ता गर्नुपर्छ। पालिकामा दर्ता गरेपछि त्यहाँबाट सिफारिस दिएर घरेलुमा पठाउँछ, घरेलुमा दर्ता गर्ने। त्यस पछाडि कर कार्यालयमा गएर 3 ठाउँमा दर्ता गर्नुपर्छ। अनि घरेलुमा पनि 5 वर्षको एकचोटि ट्याक्स लिन्छ। अनि त्यो वडा कार्यालय र त्यो कर कार्यालयमा वर्ष वर्षमा कर लिनुपर्छ।
रजिस्ट्रेसन गर्ने बेलामा कति जति खर्च हुन्छ?
महिला हुनुहुन्छ भने त 50% छुट छ सरकारले महिलालाई गराए त लगानी अनुसार हुन्छ।
तपाईँले त करको कुरा गर्नुभयो, यो कर कस्तो प्रति बाख्रा हुन्छ या त बाख्रा बेचे अनुसार हुन्छ?
प्रति बाख्रा हुन्न, लगानी टोटल लगानी कति छ तपाईँको त्यो लगानी अनुसार हुन्छ। अनि त्यो तिर्यो भने आफ्नो त्यहाँबाट आएका सेवा सुविधाहरूमा हक लाग्छ भन्ने कुरा हो के र।
जस्तो यो बाख्रा पाल्ने बेलामा त अब बिमाहरूको कुरा आउँछ होइन, यो बिमा चाहिँ गर्नुपर्ने हुन्छ या त के हो यसको?
बाख्रा पालन भन्दाखेरि प्रायः जसो माउ बाख्रा पाल्नु पर्ने हुन्छ के र नि, यिनीहरूलाई पालिरहनु पर्ने हुनाले बिमा गराउँदा राम्रो हुन्छ। बिमा सरकारले दिएको सबभन्दा राम्रो सुविधा भन्दा त्यही बिमा हो के र, झट्टै देखिने 85% प्रिमियम बिमाको त्यो सरकारले तिर्दिन्छ, त्यही 15% मात्रै हो आफूले तिर्ने। सुरुको वर्षमा त मेरो पनि मऱ्यो के र धेरै, त्यो बिमा भएन भने त्यस्तो क्षति भएन। बिमा कम्पनीहरूले बिहोर्छन्, 90% क्षतिपूर्ति दिन्छ।
अब अन्त्यमा के छ दिदी भन्नुपर्ने?
अहिले किसानहरू कसरी आउनु भएको छ भने अधिकांश किसानहरू अरूले पालेको देखेर अरूले फाइदा गरेको छ कि छैन कस्तो छ त्यो नबुझेर आउनु भएको छ यो फिल्डमा। अनि त्यसपछि फेरि बाख्रा पाल्न आइसकेपछि उहाँहरूले घाँस खेती गर्नु भएको हुन्न, मेन कुरो नि। घाँस खेती नगरिसकेपछि त्यहाँलाई समस्या आउँछ, विभिन्न समस्या। फेरि त्यो पनि फेरि अरू ठाउँमा हेर्नुहुन्छ अनि त्यसले के गरेको छ, आफ्नो घरमा भएको स्रोत साधनहरू अनि जति सक्यो कम लागत लगाउन खोज्यो भने मात्रै बाख्रा पालनमा फाइदा हुन्छ के र। किसानहरूले के गरिरहनु भएको छ यसलाई बाख्रा पालनमा भनेपछि एउटाले गाउँको भुस किन्यो भने त्यो देउखुरीबाट होस् या कुन नेपालको जुन कुनै कुनाबाट पनि त्यो भुस ल्याउनै पर्यो त्यसलाई। अरूले जे गरे त्यही गर्न लाभ भएर बाख्रा पालन पलायन भइसकेको छ अहिलेको स्थितिमा र त्यस्तै तरिकाले आउनुहुन्छ भने चाहिँ नआउन सुझाव दिन्छु मैले बाख्रा पालनमा। अनि राम्रो तरिकाले सिरियसली रूपमा नेपालमै केही गर्छु, विदेश गएर पनि आफूले पनि दुःख गर्ने हो, दुःख जहाँ पनि गर्ने हो, नेपालमै गर्छु भनेर सोचले आउनु भएको छ भनेपछि राम्रोसँग आफ्नो स्थानीय स्रोत साधनलाई प्रयोग गर्नुहोस्, आफ्नै वरिपरि बारीमा भएको घाँसहरू प्रशस्त प्रयोग गर्नुहोस्, त्योबाट फाइदा हुन्छ। त्यसरी बाख्रा पालन सक्सेस लिन सकिन्छ। त्यस्तो घाँसहरूको खोजीमा टाढा टाढा गएर लिनु पर्दैन। यदि नजिकै हाम्रो यो अहिले यो त ठ्याक्कै घोराइएका र टारी हो के र, कसैले बाख्रा पाल्न चाहनुहुन्छ र घाँस विभिन्न उन्नत जातका घाँसहरूको खोजीमा भौतारिरहनु भएको छ भने चाहिँ मसँग सम्पर्क गरेर लग्न सक्नुहुन्छ। ती कामभरि गर्न सक्छु। त्यही हो, त्यसको लागि सुनखरी बाख्रा फार्मको पेज छ, त्यहाँ सम्पर्क गर्नु।